म आज तपाईहरुलाई प्याराग्राफ कसरी बोर्डर गर्ने, टेक्स्ट कसरी बोर्डर गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। त्यस पछाडि म चाहिँ पेज बोर्डर पनि तपाईहरुलाई देखाउने छु र छुट्टा छुट्टै सेक्सनमा कसरी छुट्टा राख्ने, माथिल्लो पेजमा मात्रै बोर्डर कसरी राख्ने भन्ने विषयमा भिडियो बनाएर देखाउनेछु। यहाँनिर चाहिँ तपाईहरुले यो पेज बोर्डर भनेको, यो प्याराग्राफ बोर्डर भनेको तपाईहरुले चाहिँ पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई मात्रै प्याराग्राफलाई मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। कसलाई चाहिँ बोर्डरमा राख्न चाहनुहुन्छ तपाईहरुले यसरी गएर होम ट्याबमा गएर यहाँनिर यो पेज बोर्डरको ड्रप डाउन बक्समा क्लिक गरेर बोर्डर एन्ड सेटिङमा क्लिक गरेर हैन, अनि बक्समा क्लिक गरेर तपाईले कस्तो खालको बोर्डर राख्ने त हो, यो मसिनो खालने 3 PT राख्ने कि 2 PT राख्ने कि 4 PT राख्ने कि कस्तो खालको राख्ने, एउटा चाहिँ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले यहाँनिर टेक्स्टलाई राख्ने हो भने प्रत्येक वर्ड टेक्स्ट चाहिँ राख्ने हो भने चाहिँ यहाँ टेक्स्ट चुज गरेर यसरी ओके गर्नु भने यहाँनिर एउटा टेक्स्ट, दुईवटा टेक्स्ट, यो प्रत्येक टेक्स्ट लाइनमा चाहिँ के भयो त बोर्डर भयो हैन। मलाई चाहिँ उसमा चाहियो, प्याराग्राफमा चाहियो भन्नुहुन्छ भने फेरि के गर्नु पर्यो, यसमा गएर बोर्डर साइडमा गएर यहाँनिर त तपाईले प्याराग्राफ अटोमेटिक प्याराग्राफमा प्याराग्राफ चुज गरेर तपाईले कस्तो खालको राख्नुपर्ने हो त हैन, यसलाई चाहिँ यसरी चुज गरेर तपाईले प्याराग्राफ, अघि चाहिँ हाम्रो के थियो लाइन लाइनमा थियो, अहिले प्याराग्राफ। अब यसलाई चाहिँ तपाईहरुले यसको पनि तपाईहरुले चाहिँ कलर चाहिँ छुट्टा छुट्टै राख्न सक्नुहुन्छ है त। छुट्टा छुट्टै के अरे बोर्डरको पनि हामीले के गर्न सक्छौँ त छुट्टा छुट्टै प्याराग्राफ राख्न सक्छौँ। म यसरी सेलेक्ट गर्छु, यसमा जान्छु, त्यस पछाडि बोर्डरमा गएर अब यहाँनिर अटो कलर चाहिँ छ, म रातो राख्ने कि निलो राख्ने कि हरियो राख्ने कि, यसलाई म रेड चाहिँ देखिने भयो भने रेड राख्छु। अनि बक्स गरेर यसरी ओके गर्दाखेरि के भयो त रेड कलरको बोर्डर हो। यो चाहिँ भयो प्याराग्राफ बक्स, प्याराग्राफ बोर्डर र टेक्स्ट बोर्डर कुरा। अब म तपाईहरुलाई चाहिँ यो पेज बोर्डर कसरी गर्ने त भन्ने कुरा देखाउन गइरहेको छु। म कन्ट्रोल एन गरेर नयाँ पेज ल्याउँछु हैन, अनि यहाँनिर गएर डिजाइनमा गएर यहाँनिर पेज बोर्डर भन्ने छ। पेज बोर्डर भन्ने चाहिँ तपाईहरुकोमा विन्डोज 10 मा चाहिँ पेज लेआउटमा हुन्छ, यो चाहिँ 13 मा चाहिँ पेज बोर्डर भन्ने डिजाइनमा छ है त। अनि यहाँनिर गएर तपाईहरुले चाहिँ के गर्नुहोस् त भन्दाखेरि अब पेज बोर्डरमा क्लिक गर्नुहोस् हैन, अनि कस्तो खालको राख्ने त पेज बोर्डर, यहाँनिर आर्टिकलहरू छ हैन, यस्तो खालको राख्ने हो भने यसलाई चुज गर्नुहोस्। अनि त्यस पछाडि होल डकुमेन्टमा राख्ने कि this point this सेक्सनमा राख्ने कि दिस पेजमा राख्ने। म अहिले चाहिँ एक्चुअली एउटा मात्रै पेज छ, त्यो भएनाले के गर्छु त भन्दाखेरि मैले होल डकुमेन्टमा क्लिक गर्छु, ओके गर्छु हो। मेरो के भयो त पेज बोर्डर। अब म अहिले कन्ट्रोल इन्टर गर्दाखेरि मेरो प्रत्येक पेजमा के जान्छ त, कन्ट्रोल इन्टर गर्दा नयाँ नयाँ पेजमा ल्याउँदाखेरि अटोमेटिक मैले त्यहाँनिर होल डकुमेन्ट ला भएको हुनाले प्रत्येक पेजमा बोर्डर आयो। अब मलाई फेरि म यसलाई कन्ट्रोल जेड गरेर सुरुको अवस्थामा जान्छु। अब मलाई होइन, म दुई तिनवटा पेज लिएँ है त, तिनवटा पेज लिएँ। मलाई यो लास्टको पेजमा मात्रै अथवा मलाई सुरुको पेजमा मात्रै बोर्डर चाहियो, अरू दुईवटा पेजमा चाहिएन भने के गर्नु पर्यो भन्दाखेरि यो पेजमा बस्ने, तपाईँ यो पेजमा सुरुमा बस्ने, त्यस पछाडि डिजाइनमा जाने अनि बोर्डरमा जाने, त्यस पछाडि तपाईले अब बक्स यहाँनिर चाहिँ हाम्रो डिफल्टमा बक्स नै हुन्छ। अब कस्तो खालको राख्न चाहनुहुन्छ योलाई आफ्नो आर्ट चाहिँ आर्टमा गएर ड्रप डाउनमा गएर तपाईले यहाँनिर यो चाहिँ एउटा डिजाइन चुज गर्नुहोस्। त्यस पछाडि अब तपाईले चाहिँ होइन मलाई फर्स्ट पेजमा मात्र चाहियो हो भने चाहिँ यहाँनिर चाहिँ फर्स्ट पेज ओन्ली भन्ने छ, फर्स्ट पेज ओन्ली मात्र क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। पहिलो पेजमा मात्र के भयो त बोर्डर लाग्यो हो, अरू पेजमा बोर्डर लागेन। होइन मलाई चाहिँ यो लास्टको पेजमा मात्रै चाहिएको छ अनि माथिल्लो पेजमा परेन हो भन्नुहुन्छ भने के गर्नु पर्यो त फेरि लास्ट पेजमा बस्नु पर्यो, त्यस पछाडि पेज बोर्डरमा जानु पर्यो, अनि तपाईले चाहिँ यहाँनिर एउटा कुनै एउटा पेज बोर्डर चुज गर्नुहोस् हो, छान्नुहोस्, अथवा तपाईले यहाँनिर लाइन पनि चुज गर्न सक्नुहुन्छ है आवश्यकता अनुसार। मैले चाहिँ यो आर्टिकलमा देखाएँ, यो चाहिँ तपाईले जस्तो पनि जे पनि राख्न सक्नुहुन्छ। अब यहाँनिर यो राखिसकेपछि तपाईहरुले के, मैले लास्टको पेजमा मात्र चाहिने भयो हुनाले के गर्छु, this page only all This section all except first page अथवा दिस सेक्सनमा क्लिक गर्नुभयो भने के हुन्छ त, हाम्रो सेक्सन एउटै भयो हुनाले आयो है। यो चाहिँ मैले चाहिँ दिस पेजमा मात्रै चाहिए भयो हुनाले के भन्दै थिएँ, दिस पेजको लागि चाहिँ के गर्नु पर्यो, all except this page first हो। यहाँ गएर यो एउटा कुनै छान्नुहोस्, त्यस पछाडि this section, no this section होइन, यो गऱ्यो भने चाहिँ के हो त भन्दाखेरि तपाईँको पहिलो पेज बाहेक अरू सबैमा आउँछ है त। पहिलो पेज बाहेक सबैमा ल्याउनलाई त्यो गर्नु होला। अब तपाईँले यो पेजमा मात्रै ल्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि तपाईँले सबभन्दा पहिला यसमा बसेर सेक्सन चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। पेज लेआउटमा जानुहोस्, ब्रेकमा जानुहोस्, अनि insert a page break, insert new on the same page भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यहाँबाट के भयो त सेक्सन ब्रेक भयो हो, माथिको सेक्सन। अब तपाईँले के गर्नुहोस्, यो सेक्सनमा बसेर तपाईँले डिजाइनमा गएर पेज बोर्डर गर्नुहोस् र यहाँनिर गएर यो पेज के अरे पेज बोर्डर एउटा चुज गर्नुहोस्, अनि this section only this section भन्नेमा क्लिक गर्नुभयो भने ओके गर्नुभयो भने यो लास्ट पेजमा मात्र आयो, किनभने हामीले सेक्सन छुट्टा छौँ नि त होइन। यहाँनिर हेर्नु त यो माथिको सेक्सन 1 सेक्सन 1 छ, तलको सेक्सन 2 सेक्सन 2 छ। यसरी पनि तपाईँहरूले छुट्टा छुट्टै पेज बोर्डर राख्न सक्नुहुन्छ है त।